देउता जस्ता मान्छे बस्ने चितवनले मलाई होइन यो देशलाई न्याय गर्नेछ भन्ने कुरा मैले हिजै भनेको थिएँ। जेनजी पुस्ताका दाजुभाइ दिदीबहिनीहरूलाई सलाम भन्न चाहन्छु। हामीले त चुनाव कुरेका थियौँ, तपाईँहरूले चुनाव कुर्नु भएन, बजाइदिनु हो। हामीले चुनाव कुरेका थियौँ, अस्ति 21 भयो, अर्कोचोटि अझ चुनावैबाट गरौँला नि त भनेर हामी सोझो पार्लियामेन्टमा पनि हल्ला खल्ला नगरी कुर्सी कुर्सी नभाँचिकन उठेर गऱ्यौँ। जेनजीले त बजाइदियो। बजाऊ जुन तरिकाबाट भयो, देशका संरचनाहरू जले, हामीलाई दुःख छ, तर त्योभन्दा पनि धेरै त हाम्रा सपनाहरू जलेका छन्। त्यसलाई चाहिँ खरानी दिनु भएन नि, त्यसलाई बचाउनु पर्यो नि। सिंहदरबार बनाउला, संसद भवन बनाउला, न्यायालय पनि बनाउला, तर वर्षौंदेखि खरानी भएको हाम्रो सपना कसले बनाउँछ? हामी बनाउँछौँ। हामी सबै जेनजीको साथ बोकेर हामी जेनजी भाइ हो, रवि दाई पनि साथमा छ, किन चिन्ता गर्छौँ?